सो गाइज, अहिले म चिसापानीको पुल गइरहेको छु। अघि नै गएको थिएँ होइन म त्यसको। यस्तो हजुरहरूले नाचेको भिडियो हेरिसक्नुभयो होला। अब आइसक्यो हाम्रो खानेकुराहरू। गाइज, कस्तो लाग्यो त आजको पश्चिम तिमीलाई मेरो घरतिर घुम्न ल्याइदिएको कस्तो लाग्यो? So guys, welcome back to my channel. So आजको भ्लग चाहिँ हाम्रो घुम्न जाने भ्लग। अनि हेर्न सक्नुहुन्छ हजुरहरू, can C मेरो साथीहरू मेरो होस्टेल आइसक्नु भएको आहान यिनीहरू। अनि त्यसपछि अब हामी होस्टेलदेखि चाहिँ हामी जान्छौँ गाडी चढ्न। अनि त्यसपछि हामी तपाईँलाई कहाँ जान्छौँ त्यहीँ भन्छौँ। अनि के हुनुहोस्, अनि कहाँ जान्छौँ तपाईँलाई हामी त्यही भन्छौँ। हजुर हेर्दै गर्नु यो भ्लग। अनि कहाँ जाने रहेछौँ भनेर सस्पेन्स किन होइन, यतैबाट गयो हुन्छ, धम्मो चाहिँ निकाले हुन्छ नि त।
पैसा कहाँबाट निकाल्ने?
अनि let's go guys, आजको हामी कलेज नगइकन यसरी गइरहेछौँ कि हामी क्याम्पस हो होइन न?
सिरियसली यही।
ए अँ, हामीले कसैलाई भनेको छैनौँ नि त। एक सिआर मैले मेसेज छोड्दै थिएँ भोलि क्लास छ भनेर हुँदै गइरहेको छैन म, त्यही भएर चाप जान कसैलाई थाहा छैन। अहिले हामी धम्बोची पुगिसकेको छौँ। ठ्याक्क हेर्न सक्नुहुन्छ नबिल ब्याङ्क यतापट्टि साथीहरू बस्छन्। एटिएममा छु, पैसा विथड्र गरेर खै आयो कि नै। भ्लगको चक्करमा फेरि पैसै जाला र। गाइज, अब यही हो मेरो आजको लागि। कारकादो चोक, यहाँ आइमान पुष्पलाल चोक भनेको। अनि देख्न सक्नुहुन्छ म गाडीमा बसिसकेँ, मेरो साथीहरू यहाँ छन्। अनि रिक्साले धेरै पैसा लगेछ कि हामीसँग, सो त्यही डिस्कसन चलिरहेको छ। मैले दिएँ क्या आफ्नो एक्स्ट्रा, यिनीहरूले वर्षाको तिर्दिएन के।
त्यसले लगेर गयो धेरै।
कति रुपियाँ धेरै लगेछ र?
100 रुपियाँ लगेछ।
180 भनेको थियो, 180 त दियौँ हामीले, 190। So guys, you can see अहिले हामी कोहलपुरको बस पार्कमा छौँ। यो चाहिँ कोहलपुरको बस पार्क हो, जहाँबाट हामी गाडी चढेको छौँ त्यहाँबाट आइसकेपछि एकछिन यहाँ रोक्छ। अनि यहाँबाट हामी जहाँ जाने हो हामी त्यहीँ जान्छौँ। कस्तो ठुलो छ हेर्न सक्नुहुन्छ, यो पुरै कोहलपुर नगरपालिका उपमहानगरपालिकाले बनाएको। हाम्रो गाडी जाने टाइम भयो गाइज। सो म एकैछिन भ्लगको क्लिप लिनलाई मात्रै आएको थिएँ। देख्न सक्नुहुन्छ एकदम राम्रो छ, हामी इन्जोय गर्दै गइरहेको छौँ अब। फ्रन्ट क्यामेराबाट है गाइज, फिट चेक हो क्या, पछाडिको त्यही छन्।
खै कता खान?
यता खान। गाइज, जर्नी स्टार्ट भयो, सँगसँगै चिप्स स्टार्ट भइसक्यो, पानी पनि राखिसक्यौँ। कस्तो पिरो भयो बिहान बिहान खाली पेटमा यस्तो खाँदाखेरि। गाइज, हजुरहरू देख्न सक्नुहुन्छ हामी बाँसगढी कटिसकेर यतापट्टि आइसकेछौँ। अनि त्यसपछि यो गाडी के छ यहाँ राम्ररी भ्लग देखाइहालौँ भनेर मात्रै हो, मेरो आवाज पनि आएको थिएन है। अनि पछि अब एकछिनमा हामी एकछिन होइन धेरै टाइम पर्छ। मस्त टाइमै लाग्छ। गाइज, कति राम्रो भ्यू हेर्नु। अब आउनु लागेको छौँ नि त हामी, अझै छ 40 किलोमिटर, कति किलोमिटर छ, 45 किलोमिटर। सो यतापट्टि हेर्न सक्नुहुन्छ जङ्गलहरू। हजुर देख्न सक्नुहुन्छ अहिले हाम्रो गाडी रोकेछ यहाँ चेकपोस्टमा, हामीले साइन गरिसकेका छौँ होइन। अब हामीलाई यहाँबाट टाइमिङको लिमिट छ। यो हो बर्दिया नेसनल पार्कको वे। यहाँबाट चाहिँ हामी जाँदाखेरि चाहिँ हामीले लाइक यहाँको जीव जन्तुहरूलाई ख्याल गरेर जानुपर्ने हुन्छ। सो टाइमिङ छ। यस्तो भ्लग खिच्नलाई चाहिँ म आएको, गाडी जाने बेला भयो। अनि हामी अन the way छौँ, यो अन the way यो बर्दिया नेसनल पार्क। अब बाघ भेट्यो भने अफकोर्स देखाउँछु हजुरलाई म त्यसमा क्यामेरा भ्लगमा। जान्छ अब। गाइज हेर्नु बर्दियाको जङ्गल, हाम्रो बर्दिया। गाइज कति राम्रो भ्यू हेर्नु न, वाउ। यत्रो बेर भएको गाइज, जाँदैछौँ अझै पनि 3 घन्टाको बाटो हो। गाइज तपाईँहरू देख्न सक्नुहुन्छ अहिले म गाडीबाट उत्रिसकेँ र यहाँ म अहिले छु भुरी गाउँ। यो भुरी गाउँ भनेको एउटा बर्दियाको ठाउँमा पर्छ। अनि तपाईँहरूलाई भनिदिइहाल्छु, अफकोर्स तपाईँहरूले थम्बनेलमा देख्न सक्नुभयो होला, हामी चाहिँ चिसापानी गइरहेको थियौँ। यत्रो बेरसम्म मैले त्यहाँ भनेको थिएन, बट थम्बनेलले भन्दा बताइहाल्छ। यो चाहिँ भुरी गाउँको बजार हो, पछाडि देखाउ त एकदम राम्रो छ यो। अहिले एकछिन हामीलाई यहाँ रोक्नु परेर रोकेको हो गाडीले। अनि मेरो साथी उतापट्टि पसल गहन, let's go, पसलतिर पनि जान्छु म। अहिले हामी पुगेको छैनौँ चिसापानी अझै गाइज। ल त्यो वासरुम जाने भन्दै थिएँ, सो हामी यतापट्टि अब लगेर जान्छु म। यतापट्टिको ठाउँ कतापट्टि छ थाहा पनि छैन, अब वासरुम त खोज्दै जाने हो। गाइज यही हो सार्वजनिक शौचालय। हामीहरू यहाँ आएको थियौँ, 10 रुपियाँ हो चार्ज। यतापट्टि उहाँ ठाउँबाट यसरी यतापट्टि रहेछ, 10 रुपियाँ तिरेर गहन तिनीहरू। यतापट्टि मन्डी पनि रहेछ गाइज, सब्जीहरू किन्न छ भने यतातिर मलाई देख्न सक्नुहुन्छ हजुरले। धेरै देखाएँ, धेरै धेरै क्लिप हो।
धेरै धेरै क्लिप लेखु गाइज, बहुत लामो हुने होला हाम्रो भ्लग, अझै गएकै छैन मेन ठाउँमा। अझै पनि हामी पुगेको छैनौँ, अझै पनि हामी बर्दिया नेसनल पार्कमै छौँ। म त वाक्क भइसक्यो बस्दा बस्दा पनि। अब चाहिँ एउटा लास्ट चेक पोस्ट छ, त्यसपछि अनि पुग्छौँ हामी। फाइनली गाइज चिसापानी आइसक्यौँ, अब हामी पुल गर्छौँ अनि त्यहाँनिर हामी उत्रिन्छौँ। ल हेर्नु, हामी चाहिँ अहिले गाडीबाट उत्रेर नास्ता खान आइसकेको छौँ यहाँ। अहिले चाहिँ फर्स्टमा केही पनि खाएनौँ त, बिहान बिहान भयो, अनि त्यही भएर यो छोला समोसा खाऊँ भनेर अनि हामी पुलतिर जान्छौँ। सो गाइज अहिले हामी खान्छौँ अनि पुलमा हजुरलाई भेटौँला है त। फाइनली गाइज हेर्नु, खाना नास्ता सास्ता खाएर हामी फेरि आइसक्यौँ। मेन हाम्रो जहाँ आउने भन्थ्यौँ हामी चिसापानी हेर्न सक्नुहुन्छ। यो सुदूरको प्रवेशद्वार, हामी सबै साथीहरू मिलेर यहाँ आएको। देखाउ देखाउ साथीहरूलाई देखाउ। फाइनली हेर्नु हामी आइसक्यौँ। अनि चाहिँ अब भर्खर हल्का भर्खरै आएको, फोटोसोटो भिडियोजहरू केही भएको छैन, अनि त्यो चाहिँ एकछिनपछि हुन्छ। पहिला चाहिँ यो आएको हजुरलाई देखाइहालौँ भनेर एउटा पार्कमा हेर्न सक्नुहुन्छ। एकदमै इन्जोय भइरहेको छ, कस्तो राम्रो मौसम छ हेर्नु, कस्तो रमाइलो लागिरहेको।
पुरै घुमाइदियो।
म चिसापानीको पुल गइरहेको छु। अघि नै गएको थिएँ होइन म, त्यसपछि मैले क्लिप खिच्न बिर्सेँ। अनि हामीले फोटो खिच्यौँ, भिडियो खिच्यौँ, तर अनि धेरै गर्मी भएर हामी चाहिँ कोक खान भनेर गएको थियौँ। अनि म चाहिँ टिकटकको साउन्ड लोड गर्न लागेको थिएँ। सो मेरो साथीहरू उतापट्टि गइसकेछन्, अनि एउटा साथी चाहिँ घाम भएर नै नै दिदी। अनि त्यसपछि मैले चाहिँ के अरे म चाहिँ ढिला भएको कि गीत लोड गर्दा साथीहरू त्यहाँ पुगिसक्यो पुलमा। सो गाइज मैले भ्लग पनि धेरै खिच्न पाएन, यस्तै यस्तै भएको, एकदम गर्मी छ, मौसमले खासै साथ दिएन कि आज अलिक गर्मी भएर। You can C कति राम्रो छ कि भ्यू चाहिँ। सो हामी यहाँ आएको चाहिँ रमाइलो नै भइरहेको। मैले कल्चरल ड्रेस लाएर फोटो खिच्छन्, मैले चाहिँ खिचिनँ, किनभने मैले अस्ति नैचोटि आएको बेला बाबासँग आएको बेला मम्मीसँग आएको बेला खिचेको थिएँ। यता पारिपट्टि ऊ त्यहाँनिर उतापट्टिको गाउँ चाहिँ मेरो गाउँ है, यहाँनिरसम्म आएर पनि म घर जान पाइरहेको छैन। कालो देखिरहेको होला म, यताबाट खिच्नुपर्ने भ्लग। जाम जाम थाहा पाएन म गएको। गाइज म भिडियो लोड गर्न गएको थाहा नै पारिन्छ नि यिनीहरूले।
मैले थाहा पाएको त तिमी त्यही
त्यो एउटा गीत लोड गर्न गएको थिएँ कि, अब त्यो त नाच्नु पऱ्यो नि त यतिसम्म आएर। उतापट्टि जाऊँ न त।
यस्तो भनेको के हेर, हावा यता साइडबाट आइरह, अनि त्यही भएर यसरी मोबाइल यहाँ मान्छे यहाँ आउनुपर्छ।
अँ हामी उल्टो साइड अघि नै पनि त्यस्तै भयो। ल ल जाऊँ न त, let's go guys. Guys यति बेरसरी पानी बग्यो यो सब उता पहाडबाट आएको पानी है, पुरै यो पुरा निलो हुन्थ्यो कि लाइक सी होइन, बट अहिले यस्तो देखियो कि यति फोहोर टाइपको देखियो कि यो अहिले बर्खा मास लाग्यो नि त, सो अहिले यस्तै टाइपको भइरहेको कि। अब यहाँ हल्का मौसम पनि यस्तै छ नि त, सो यस्तै नै छ। चस्मा चाहिँ मैले एकचोटि पनि निकालेको छैन होला भ्लगमा, म निकाल्दा नि निकाल्दैन, यस्तो गर्मी छ अनि पछि अर्कै देखिन्छ। सो मैले चस्मै लाएर हिँड्छु अब। अंशका यहाँ भिडियो खिच्दै आफ्नो, यिनीहरू यता अब जामा भए एकदम खाली छ, यहीँ अब बनाउनु पऱ्यो नाचेर एउटा।
एक दो एक
गाइज के खिचिरहन् मैले थाहा पाएन कि यिनीहरूले खिच्छु भनेर, नत्र फेरि थाहा पाइहाल्थेँ।
कसरी कसरी ल के अरे आशिका बनाउँछ है।
ल 1 2 3।
यस्तो यस्तो अनि
राम्रो आएको थियो यार, तर गाइज खिचिहालेँ मैले, हेर्नु टक्क लाएर भ्लगको क्लिपमा एड गरिदिएँ। अहिले चाहिँ अब भिड हुँदैछ, अघि नैको भन्दा अलिक क्राउड हुँदैछ यहाँ चाहिँ। ल गाइज अब हाम्रो यहाँ फोटोसुटहरू भइसक्यो। भयो त भयो नि तिम्रो फोटोसुट? म भिडियो बनाउँदैछु। वर्षाको 5वटा भिडियो बनाउँछ, चित्त बुझेको छैन यिनलाई।
होइन साथी,
होइन 5 त भएर गर्न सक्छु म। वर्षाको अझै पनि चित्त बुझेन। अँ 5, हाम्रो 2 छ, 5 भयो यिनको। अफकोर्स यार बोल्न पनि मिलिरहेको छैन मलाई, कस्तो म त के ए भूतै नै आएको क्या म। एउटा यहाँ यिनको भिडियो खिचिदिन्छु गाइज, अनि then after I will meet you in at that restaurant. ल गाइज हेर्न सक्नुहुन्छ अब हामी रेस्टुरेन्टको खोजीमा गइरहेछौँ। यो कुन हो त फेरि? अनि हामी कुनमा हो र? सिद्धार्थ भनेर आएन र? अझै अर्को पनि कुन छ अरे कि गाइज, अर्को पनि राम्रो छ अरे, त्यही भएर म आफूलाई चस्मा भन्दा म हेर्न सकिरहेन कि त्यस्तो भइसकेको छु म होइन। त्यही भएर म आफ्नो फेस चस्मा भन्दा नहेर्न सकेर चस्मा म खोलेकै छैन कि। ए साइड लाग, साइड लाग गाइज। गाइज यो होटल मिल्छ भने मिल्छ, नभए म साथीहरूलाई सिद्ध बाबा रेस्टुरेन्ट लग्छु त्यो उताको। मैले त सिद्ध बाबा गएपछि त्यहाँबाट अरू पनि भ्यू राम्रो राम्रो आउँछ कि, लाइक हामी तलपट्टि गएर पुलको भ्यू पनि खिच्न मिल्थ्यो कि उताबाट। तर यता अंशका आएको थियो नि एकचोटि, त्यही भएर यतापट्टिको रेस्टुरेन्ट लग्न खोजेको, पता नै कुन रेस्टुरेन्ट रहेछ त, तलपट्टि खल्लामा पनि खै कुन रेस्टुरेन्ट छ। ऊ त्यो हो lake side, sorry river side restaurant हुनसक्छ कि गाइज मेबी। हामी यो रेस्टुरेन्ट आइसक्यौँ। हेलो हेलो, ओ कति राम्रो हो क्या यो भ्यू। यता आयौँ हामी, यहाँ रिभर साइडै रहेछ यो होटल त, कस्तो राम्रो रहेछ।
है। वाउ, यहाँ ग्रुप फोटो खिचिदिनु भनौँ यहाँ दाइ, हाम्रो ग्रुप फोटो खिचिदिन्छ। ए हस् हस्, ल भइहाल्छ। ए फेरि स्टार्ट भयो। ए कबाबमा हड्डी नाच त।
राम्रो गीत बजाउँछ पनि नाच्ने पनि।
गाइज अब हामी मेन्यु हेरिरहेछौँ अनि हामी यहाँको रेस्टुरेन्टबाट यता नास्ता सास्ता गरेर अनि फेरि गाडीमा फर्किन्छौँ। अब बहुत रमाइलो भयो, यति रमाइलो भयो कि I can't express in word, a word. त्यो वर्डमा म केही एक्सप्रेस गर्न सक्दैन क्या गाइज।
आइजाओस् के त
ल ल हेऱ्यो, भेज पनि हेऱ्यो है, हेर हेर। अनि म फोन चार्ज लगाएर आउँछु अब एकछिन। सेनिटाइजर बोकेर आएको छौ?
ए सिरम रहेछ।
सिरम हो ए। गाइज है, अब एकछिन नास्ता खाँदाखेरि देखाउँछु। अब म फोन चार्ज गर्न गइरहेको छु यहाँको रेस्टुरेन्टमा है गाइज। ल गाइज, हजुरले नाचेको भिडियो हेरिसक्नुभयो होला। अब आइसक्यो हाम्रो खानेकुराहरू। अब यो हाम्रो खाने भेज र चिकन छ यसमा पनि, because कुनैजना भेज छौँ, कुनैजना हामी चाहिँ नन भेज छौँ भनेर। सो अब यो खान्छौँ हामी। म बोल्न पनि सकिरहेको छैन, एकदम कस्तो भोक लागिरहेको, यत्रो बेर भइगयो। अघि नै बिहान खायो, त्यसपछि टाइम टाइममा त्यो पानी र डिउ चाहिँ खाइरहेको थियौँ, बट खाना खा जस्तो हुँदैन नि त।
बराबरै हो अरे।
यस्तो भ्यूको साथमा यस्तो गर्दाखेरि चाहिँ एकदम रमाइलो हुँदो रहेछ। लाइक फर्स्ट टाइम हो कि यो होटलमा चाहिँ मेरो, म अर्कोमा गएको थिएँ, यहाँ चाहिँ गएको थिइनँ। सो एकदमै कम्फर्टेबल राम्रो रहेछ।
4 5 6 7 8 9 10। 1 2 3 4 5 6 7 8 9, अब एउटा एक्स्ट्रा।
10वटा छ। कस्तो रहेछ? ए अंशका हेर त, हेर त यहाँ बाल कपालकै के देखेँ
चाउमिन त टन्नै रहेछ होइन? कपाल होइन, यो हो, यो भन्यौ होइन, यो कपाल।
ए होला त्यो होला मेबी। गाइज अब मलाई ब्याक क्यामेरा बनाउनु मिलेन, म चाहिँ यो खान्छु, कस्तो रहेछ टेस्ट गरेर I will tell you.
थाहा छ चिनी हाले छैन फेरि।
तितो हुन्छ।
पुरै ब्ल्याक हो तितो, मतलब टेस्ट छैन होला।
Guys यति कफी पनि टेस्ट गर्न लाग्यो म, त्यही छैन।
छ्या बन्दा मात्र आएको त के हो के भी जस्तो।
खल्लो लाग्यो साँच्ची मलाई, अरू मलाई त त्यस्तोमा चप्पल डोब्यौ र कसैले चिकनको त्यो डोब्यौ र
खल्लै छ सबै। मैले यसलाई ताने हो, अरू त थाहा भएन मलाई।
ए कस्तो लाग्यो त?
मिठो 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 मिठो।
नाइस, मलाई नि बहुत मिठो लाग्यो। गाइज अब म पनि टेस्ट गर्छु कस्तो अब।
मिठो भन्नै पर्यो। वर्षा यो त हाम्रो लागि हो।
नाइस गाइज, मेरो मोबाइल टुट्यो, सो मैले हातले खान लाग्यो अब।
ल्याउ त यता ल्याउ, खानु ल्याउनु त्यो।
कस्तो लाग्यो? मिठो है।
500 किन गराएको?
यो लिइरहेको छौ कि नै?
यो खानापान भइसकेपछि त्यहाँ माथिबाट यता तलपट्टि झऱ्यौँ हामी यो रेस्टुरेन्टको। यहाँनिर फोटोसोटो गरेर अनि अब टाइम हुन लाग्यो, हामी गाडी चढ्ने, ढिला हुन्छ फेरि गाडी भेटेन भने भनेर। सो ट्रान्जेक्सन कम्प्लिट गरिहालौँ, then after हामी गाडी लिन्छौँ।
सबै ल्याऊ है, चाहियो ल्याउ त।
सब लिएर आयो दोस्त, कहाँ हो मेरो bag?
ल्याउ
Each and everything.
बिलले पनि भयो।
बिल आइसक्यो रहेछ गाइज। भ्यू चाहिँ हो के यहाँ त फेरि भ्यू चाहिँ मलाई लाइक भेरी मच म अरू के भन्न सक्दैन। कस्तो गर्मी भयो तर म चाहिँ यति थकिन भयो हामी के भन्ने। त्यहाँ नफेक जाला फेरि खोलामा। गाइज अब बिलिङ पनि भइसकेछ, क्यालकुलेसन भइरहेछ यतातिर, हामीहरूको त भइसकेछ।
200 500।
ओहो यस्तो भइरहेछ, यति गर्मी
खुल्ला नभएर तिनीहरूले पैसै नभएर अनलाइनमा 370 रुपियाँ हालिदियो के।
यस्तो।
ल ल भनेको पैसै छैन गल्लामा।
ए अनि
अब 370 रुपियाँ कसको भागमा हालिदिउँ म? रोख, यिनीहरूले 1000 दिएको छैन।
अंशका पैसा रिटर्न आयो न?
1000 मात्र दिनुभयो।
फाइनली गाइज अब हामी यो रेस्टुरेन्टबाट गइरहेछौँ। यहाँ एकदम पिसफुल थियो इन्भाइरोमेन्ट अनि घुम्दा पनि रमाइलो भयो है। अब धेरै ढिला आउनु लाग्यो, अब गाडी चढ्न ढिला हुन्छ, so we have to go and then हामीहरू जाँदैछौँ। यसो बजारमा पानी सानी किन्छौँ अनि यतापट्टि देख्न सक्नुहुन्छ ऐनाहरू, यतापट्टि चिसापानीको ब्रिज। Let's go guys. अब हाम्रो फाइनली आजको अडे हाम्रो आउट my vlog होला सक्यो सबै कुरा नै। अब जाने भोलिदेखि कलेज जाने अनि फेरि प्री बोर्ड, then एक महिनापछि सेकेन्ड सेमेस्टरको फाइनल, 3 महिना पढेर फाइनल एक्जाम दिनु लाग्यौँ कि हामीले एकचोटि।
एक्जाम एक्जाम
What a surprise guys. सुन्दै बिपना गाना सुन्दै हो?
एक महिना 1.5 महिना त्यसपछि त हामीले एक्जाम लागेको फर्स्ट टर्म
अँ के गाइज म कहिले चितलाङ त गएको पनि छैन, तर एकचोटि पढेको थिएँ चितलाङको बारेमा। सो त्यस्तै त्यस्तो थिम लगाइरहेको छ कि मलाई यहाँ चाहिँ, बट म गएको त चाहिँ कहिले पनि छैन होइन। बट I feel that कि यो it looks like a Chitlang.
जाने हो?
Yes, of course we will go Chitlang. कहिले भनौँ न हाम्रो क्याम्पसले टुर लग्यो भने, नत्र त इन्डिभिजुअली चाहिँ हामीलाई स्योर छैन हामी जान्छौँ भनेर।
ए म देख्यो कि नै हो?
ए What are you searching? ल ल गाइज हामी फर्किरहेछौँ अब। हामी उता पुलपारीबाट गाडी चढ्छौँ अनि ऊ त्यो रेजोर्ट हामी बसेको त्यो सिँढी देखिरह नि, अनि म यहाँ छु। अब हामी जाँदैछौँ त्यहाँनिर। हजुर
यो पुल चाइना रे, जापानको मान्छेले रे।
ए जापानको लिएर रहेछ। गाइज मलाई थाहा थिएन यो जापानले बनाएको भनेर, मैले थाहा पाएँ अहिले आएर। अब धेरै पुलहरू बाहिरको कन्ट्रीले सपोर्ट गरेर बनिरहेको हुन्छ, बनाइदियो रहेछ त अब के थाहा। वा फोटो खिच्दै हुनुहुन्छ आएर। गाइज कस्तो लाग्यो त आजको पश्चिम तिमीलाई मेरो घरतिर घुम्न ल्याइदिएको कस्तो लाग्यो?
दाइ पक्कै पनि जिम जानुहुन्छ।
अब बाटोमा यस्तो मान्छे देखिन अब जिम जानुहुन्छ अरे ल, आफू जिम गर्ल भएर ऊ यता चोट लाग्ला, ऊ ठोक्यो।
दिमाग त दुई कौडीको छैन साथीहरू।
त्यस्तै छ अब। अंशकाले फटाफट हिँड्ने भनेन फेरि आफै मुसाको तालमा हिँड्दाखेरि त फेरि कछुवा कता गयो? के भयो दोस्त?
यहाँ भिडियो बनाएर ए
ओ सरी, यहाँ भिडियो बिग्रेको यहाँको, हामी बिचबाट हिँड्यौँ कि। कस्तो राम्रो मौसम गरेछ के भन्ने।
ल Ashika, how are you feeling about this trip?
Presently अहिले
ल ल
I am feeling very good. त्यसपछि चाहिँ म यहाँ घुम्न आएको कुरा चाहिँ
मातृभाषामा आइकिन, मातृभाषामा आइकिन।
गाइज इङ्ग्लिसको प्रेजेन्टेसन दिने बेला मात्रै इङ्ग्लिस बोल्छु म, otherwise I will talk Nepali. किनभने
Proper Nepali but with friend, specially for me.
She always talk in English.
भएन नि त, भयो भयो, बाङ्गो छ।
यही हुन्छ।
वर्षा के भन्छ नौ? वर्षा तिम्रो पनि भिडियो बनाइदिए।
गाइज फिट चेक भएन रे, सो गाई यिनीहरूको फिट चेक गरिदिरहेको छु मैले।
सबको फिट चेक भनेको त यस्तो गरेर मेरो फिट चेक यहाँदेखि फिट चेक गरेको
कसो मेरो हात देखिरहेको छ आज खै किन
यसरी के सबै त्यस्तो फिट चेक भनेको के सबै
यस्तै छ अब।
अरे कोर्समा भ्याएको लागि
पुल गाइज पूर्वेली साथीहरू मेरो पश्चिम आएपछि अब पिल्लरको कुरा गरेर खानु।
अझ पश्चिमै हो, पूर्वेली होइन।
कत्रो स्पिड हो कि यसको वर्ष इन त कि त्यस्तो बोला भन्न कि झ्याप्पै छोडेन।
मिड वेस्टर्न हो नि त, फार वेस्टर्न हुँदै होइन।
फार वेस्टर्न नभए पनि गाइज मलाई सबै थाहा छ फार वेस्टर्नको बारेमा, किनभने म बस्ने यतातिर हो पारी, अनि मेरो मतलब हामी यता बस्छौँ, ऊ त्यतातिर फार वेस्टर्न पर्छ, मिड वेस्टर्न पर्छ। सो मलाई यहाँको धेरै कुराहरू थाहा। सो साथीहरू कस्तो लाग्यो त यता हाम्रो चिसापानी घुम्न आउँदाखेरि यता नेपालगञ्जबाट? अनि नै बाँके टु सरी कहाँ Banke, then after Bardiya, then Kailali.
बर्दिया टु कर्णाली, त्यो कर्णाली प्रोजेक्ट हो नि त।
From province 5 to from province. ल ल ल गाडी आयो क्या?
5 to 6।
यहीमा जाऊँ।
ए गाडी गाडी हामी अन the way छौँ। हेर्नु पानी पर्छ, अब नेपालगञ्ज जाँदैछौँ। यता देख्न सक्नुहुन्छ हामी गाडीमा छौँ। अनि बहुत थकान महसुस भइरहेछ, भ्लग स्लग एडिट गर्दै अनि भिडियो हेर्दै जाँदैछौँ है त। अलि माथि गर, माथि गर, आइरहेन। आयो। सो फाइनली गाइज अहिले हामी नेपालगञ्ज आइसक्यौँ। कता हो झोलाको? अनि पछि यहाँ गाडी भएर दिन लाग्यो, पैसा पुगेन।
फुलाटी
सो अब एकदम रमाइलो भयो। भ्लग देख्नु होला कतिको भयो भनेर। भ्लग हेर्न पर्दैन, हाम्रो फेस हेरे पनि थाहा हुन्छ कति यहाँ मुखमा मन्चुलिका भइएछ भन्ने कुरा।
जाने बेलामा।
अब गणेशमान चोक झरिसकेको छौँ गाइस। सो अब हामी चाहिँ जान्छौँ, म पनि आफ्नो होस्टेल जान्छु, फेरि घर जान्छन्। अनि भोलि हामी कलेजमा भेट्छौँ, हाम्रो कलेज छ भोलि। So bye bye guys, thank you so much for watching.
Anushka त्यहाँ छु।
अनि नयाँ नयाँ भ्लगहरू यस्तै हेर्दै गर्नु होला। We will meet you soon. Bye bye bye.